कङ्ग्रेचुलेसन्स है निश्चलजी, स्वस्तिमा एन्ड सबै टिमलाई। म उत्सव यता छु। एकदम रमाइलो बनाएर रहेछ गीत, अनि स्पेसल्ली अडियो त छँदैछ, यसको भिडियो पनि रमाइलो बनाएर रहेछ। कस्तो इन्ट्रेस्टिङ। अब निश्चलजी हिजो त यति राम्रो डान्स गर्दै जाँदै गइरहनु भएको रहेछ होइन, तपाईँले यो गीतको लागि कति रिहर्सल्स गर्नुभयो अनि दुईजनाको सुटिङमा कति टेक खानु पऱ्यो? सबैभन्दा बढी टेक कुन चाहिँ स्टेपमा खानु पऱ्यो तपाईँहरूले?
अन्त धेरै टेक खाने पनि मै नै हो जस्तो लाग्छ होइन। एउटा ट्राई गर्दा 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 नभए पछाडि प्रदीप यहीँ बसिरहेको थियो, सायद त्यो एउटा खुट्टाकै सुरुमै आउँछ नि जुन खुट्टावाला, त्यही स्टेप नै प्र्याक्टिस पनि गरेँ हामीले दुई दिन तिन दिन कति दिन गरे जस्तो लाग्छ होइन। तर त्यो ठ्याक्कै त्यहाँ गरिरहँदाखेरि चाहिँ अब मिलिरहेको थिएन कि अलिकति प्रदीपलाई अलि फेरि उसले नाच्दाखेरि जसरी नाच्छ त्यति यतिको त देखिनुपर्छ दाइ भनेर एनर्जीहरू हेरेर भएर उसले पनि अलिक पेल्छ र त्यही भएर राम्रो देखिन्छौँ हामी होइन। अनि गाह्रो नाच्दाखेरि चाहिँ मलाई जहिले पनि गाह्रो नै लाग्छ होइन। अनि स्पेसली स्टेप्सहरू दिएर गरिरहँदाखेरि चाहिँ मलाई अप्ठ्यारो नै फिल भइरहेको हुन्छ। तर वान्स त्यो क्यामेरा रोल भएर टेक लिन थालिसके पछाडि चाहिँ त्यसलाई इन्जोय गर्न थाल्छु कि अब राम्रो नाच्न थाल्नुभएछ भनेर भनिदिनु भयो, thank you so much. अब ती राम्रो नाच्ने त्यो नचाउने मान्छे राम्रो हुने बित्तिकै सायद त्यो अलिक खुलेर आउँछ होला जिउ पनि। गर्न चाहिँ मलाई सायद त्यो सुटिङ सकिसके पछाडि होला एक दिनभरि यस्तरी सुतेको थिएँ, ज्वरै आउने गरी त्यति दुखेको थियो जिउ नै होइन। किनभने त्यो यसो हेर्दाखेरि स्टेप्सहरू हेर्दाखेरि हल्का सजिलो जस्तो लागिरहेको हुन्छ, तर खुट्टाहरूमा चाहिँ स्पेसली प्रदीपको कोरियोग्राफीहरूमा चाहिँ यो खुट्टाहरूमा एकदमै धेरै प्रेसर परेको हुन्छ कि। सो त्यो भएर पनि एक दिन चाहिँ एकदम कम्प्लिटली नै कसै कहाँ जे काम भयो नि जान्न भनेर सुत्नु परेको थियो। So it was fun and thank you कि यस्तो के अरे राम्रो नाच्नुभयो भनेर भनिदिनु भयो हो र भने जस्तो पनि लाग्यो एकछिन चाहिँ। अनि यो सँगसँगै अब हाम्रो जति पनि सबैजना कलाकारहरू हुनुहुन्छ होइन, सबैजना आउनु भएको छ। अनि singer Kaliprasad, thank you so much. एकदम रस रसमा पनि देश विदेश आउने जाने भइरहेको, हतार हतार गर्दै गीत गाउन जानु पऱ्यो। जयनले उहिलेदेखि ट्राई गरिरहेछ यो गीतलाई कति राम्रो बनाउन सक्छ, कति राम्रो बनाउन सकिन्छ भनेर। सो ओभरअल सबै टिमले चाहिँ यो मेरो आफ्नो फिल्म हो भनेर भनौँ न एफर्ट लगाइदिनु भएको छ होइन। अनि त्यही भएको भएर पनि सायद हामीले केही हदसम्म चाहिँ हुन्छ नि यो फिल्मलाई चाहिँ डाइरेक्टरले जसरी सोचेको थियो त्यो हिसाबले पुल अफ गर्न सक्यौँ होला। तर त्यही हो, फिल्म हेरिसक्दाखेरि हामी भनौँ न राम्रो बनाउने कोसिस गर्दा गर्दै पनि कतै चिज केही फुस्केको हुनसक्छ। होपफुली त्यो चिजहरू चाहिँ राम्रो चिजले ओभरस्याडो गरोस् भन्ने हाम्रो पनि चाहना हो। एन्ड सँगसँगै एउटा thank you होइन, उत्सवको क्वेसनको आन्सर त गऱ्यो होला, तर एउटा चिज चाहिँ हामीले खास यो अहिले भर्खर जुन गीत हेर्नुभयो नि, यो गीत चाहिँ हामीले फिल्ममा पनि राख्नु लाग्यो। र सँगसँगै एउटा अर्को चिज के गर्न लाग्छ भन्दाखेरि फिल्ममा चाहिँ यो गीतमा हुन्छ नि के अरे जति एकदम नर्मल अडियन्सेसहरूले पनि या तपाईँहरूले पनि हुन्छ नि क्लिपहरू बनाएर फिल्मको विभिन्न पार्टको क्लिपहरू बनाएर चाहिँ हामी एउटा इमेल एड्रेस दिन्छौँ होइन। त्यो इमेल एड्रेसमा उहाँहरूले त्यो क्लिपहरू अलिकति पठाइदिनु भयो भने त्यो क्लिप्सहरू नै हामी मुभीमा हाल्ने सोचिरहेछौँ क्या। सायद यो गीत आउँदाखेरि त्यो क्लिपहरू अडियन्सहरूको क्लिपहरू राम्रो राम्रो क्लिपहरू सँग चाहिँ हामीले ल्याउने, ताकि त्यो अलिकति आफ्नै हो जस्तो लागोस्, हेर्दाखेरि रमाइलो पनि हुन्छ सबैलाई भनेर चाहिँ हामीले त्यो कोसिस गरिरहेको छौँ यो चाहिँ। सो हामी त्यो इन्फर्मेसन पनि रिले गरिदिन्छौँ। सो जो जसले इच्छा लाग्छ होइन, जो जसलाई यो फिल्मको पार्ट हो भन्ने जस्तो लाग्छ, उहाँहरूले आफ्नो भिडियो खिचेर पठाउन सक्नुहुन्छ।
स्वस्तिमालाई है यो गीत सिलेक्ट गर्ने प्रोसेस चाहिँ के हो? किनभने स्वस्तिमा खेल्यो कि गीत चाहिँ ब्लकबस्टर हुन्छ जस्तो भइसकेको छ, काले केटालेदेखि लिएर साली मन परेदेखि लिएर होइन। I think तपाईँहरूको यो टिम अप पनि ब्याक भएको छ। यो गीत तपाईँले एज अ प्रड्युसर पनि कसरी सिलेक्ट गर्नुभयो अनि स्वस्तिमा खेल्यो भने चाहिँ गीत साँच्चीकै सुपरहिट नै हुने हो?
यस्तो छ, पहिला पहिला एकदमै धेरै निश्चल र मलाई तपाईँहरूको के कुरामा झगडा पर्छ, के कुरामा झगडा पर्छ भनेर सोध्नुहुन्थ्यो, अरू अरू रिजन भन्थ्यो। अब अहिले चाहिँ एकदमै झगडा पर्ने के भन्दा गीत सेलेक्सनमा एकदमै धेरै यो गीत भएन, यसमा यो भएन, यसमा यो भएन। मेरो मात्रै भन्दा पनि युजली म र निश्चल नाचेको गीतमा चाहिँ दुईजनाकै, अब भनौँ यहाँ त फिल्मको गीत भए पनि हामी सबजना टिमकै कुराहरू हुन्छ। यो युजली मैले मात्रै यस्तो गीत भन्यो त्यसरी त हुँदैन होइन। टिम नै सायद त्यस्तै पर्ने भएको भएर होला मैले यो गीत चाहिन्छ या कहिलेकाहीँ मेरो चोइस पनि मलाई मात्रै राम्रो लागेको हुनसक्छ, अडियन्ससम्म पुग्दाखेरि उहाँहरूलाई त्यो ठिकठाक मात्रै लाग्न सक्छ। मेरो भन्दा पनि सायद अब हामीले टिममै एक हिसाबको डिस्कसन हुन्छ, यो प्रकारको गीत चाहियो हामीलाई भनिसकेपछि म्युजिक डिरेक्टरलाई यो प्रकारको गीत चाहियो भनेर भन्छौँ, उहाँले अप्सन्सहरू पठाउनुहुन्छ, त्यस पछाडि नै हुने हो। अब स्पेसली यसमा चाहिँ हामी दुवैजना पनि टिममा भएको भएर चाहिँ एकदमै धेरै डिस्कसन चाहिँ यो भएन, गीत भएन, म्युजिक भएन, यो भएन, अलिकति फेरि प्रमोसनल भन्नाले फिल्ममा पनि कन्टेक्चुअल होस् भन्ने हिसाबले त्यो कुरामा पनि हामी ध्यान दिइरहेको थियौँ। पछि फिल्म हेर्दाखेरि चाहिँ एकदम बिचमा गीत आयो तर के आयो गयो भने जस्तो भन्दा पनि कन्टेक्चुअल होस् भन्ने फिल होस् भनेर पनि योपालि चाहिँ एकदम धेरै डिस्कसन भएको थियो गीतमा। अब होपफुल्ली राम्रै हुन्छ होला।
निश्चलजी त बिरामी पर्नु भएछ, स्वस्तिमा चाहिँ के भयो?
होइन, म पनि बिरामी नै परिरहेको थिएँ। म पनि एक दिन जस्तो चाहिँ एकदमै गाह्रो भयो यो सुटिङ सकिसकेपछि चाहिँ।
अब निश्चलजी आफैमा यस्तो बेस्ट डिरेक्टर, नेपालको अहिलेको सबभन्दा चलेको डिरेक्टरमा निश्चलजी। दुईजना डाइरेक्टर सबलाई सोधौँ न, डिरेक्टर निश्चल बस्नेत चाहिँ कतिको हाबी हुनुहुन्छ एक्टर निश्चल बस्नेतको अगाडि फिल्ममा चाहिँ?
सुटिङ नभएर सेटमा जति पनि देखिनुहुन्थ्यो भनेर सोध्नु न।
के भन्नुभयो अरे फेरि?
डिरेक्टर निश्चल बस्नेत चाहिँ फिल्ममा कतिको हाबी हुनुहुन्छ?
डिरेक्टर निश्चल बस्नेत हाबी हुनुहुन्छ त भन्न मिल्दैन होइन, तर हामीलाई गाइड चाहिँ धेरै ठाउँमा गर्नुभयो। हाबी भनेको चाहिँ अलिकति अब यो के अरे यो भिजनभन्दा यो भिजन राइट भनेर भन्ने हुन्थ्यो होला, तर दाइले चाहिँ हामीले सोचेको यो भनेर दाइलाई भनिसकेपछि त्यो कुरामा त्यति त्यो के अरे अब्सट्याकल चाहिँ ल्याइदिनु भएन, बरु त्यसलाई सजिलो नै बनाइदिनु भयो। त्यो डिरेक्टर निश्चल बस्नेत चाहिँ हामीले देखेनौँ, एक्टर निश्चल बस्नेत नै देख्यौँ धेरै जसो।
स्वस्तिमाजीलाई सोधौँ न, जस्तो वैशाखबाट तपाईँको फिल्म असोजसम्म आउँदाखेरि अधिकांश सिनेमाको पोस्टरमा चाहिँ अहिले हिरोइनहरू हाबी हुनुहुन्छ क्या, हिरोइनहरूलाई देखिन्छ क्या। पहिला पहिला हिरोइनहरू साइडमा हुनुहुन्थ्यो, अहिले हिरोइनहरू फ्रन्टमा हुनुहुन्छ क्या। यो नेपाली सिनेमाको यो चेन्जेसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
चेन्जेस I think अब तपाईँको 10-12 वर्ष यताको चेन्जेस होला, तर जुन हिसाबले हामी अलि सानो हुँदाखेरि हेर्ने सिनेमाहरू त अझ धेरै फिमेल सेन्ट्रिक हुँदो रहेछ भन्ने कुरा मैले कति बेला रियलाइज गरेँ भन्दाखेरि म एकदिन नारायणपुरी दाईको घरमा गएको थिएँ, उहाँ पनि डिरेक्टर प्रड्युसर हुनुहुन्छ होइन, अनि उहाँले डिरेक्सन गर्नुभएको र काम गर्नु एज अ प्रड्युसर काम गर्नुभएको फिल्मको सबै क्ल्याप बोर्ड थियो कि म्याक्सिमम् सिनेमाहरू फिमेल सेन्ट्रिक सिनेमा थियो त्यति बेला, सबै सुपर हिट सिनेमाहरू थियो कि सरप्राइजिङली। अनि हाम्रो एउटा मिसकन्सेप्सन चाहिँ के थियो भन्दा पहिला चाहिँ फिमेल सेन्ट्रिक मुभिजहरू बन्दैन थियो अनि अहिले चाहिँ बन्छ भनेर जुन मिसकन्सेप्सन छ त्यो चाहिँ एकदमै रङ हो जस्तो लाग्छ। तपाईँको इयरली दुईवटा तिनवटा आउँदाखेरि पनि हामीलाई ओहो फिमेल सेन्ट्रिक मुभी आयो, पोस्टरमा फिमेललाई स्पेस दियो भनेर चाहिँ त्यो दुईवटा तिनवटा आउँदाखेरि हामीलाई हाम्रो I think नजर चाहिँ त्यता गएको हुनसक्छ, तर एनफ आएको छ जस्तो मलाई अझै पनि लाग्दैन। त्यो पोजिटिभ चेन्जेस होला, हुँदै होला, तर भइसकेको छ जस्तो लाग्दैन। र जुन हिसाबले तपाईँहरूको न्युजहरू पनि देखिरहेको हुन्छ, एक हिसाबको प्रड्युसरको बिलिफ, प्रड्युसरको फेथ एक्ट्रेसेसहरूमा भनेर, त्यो राम्रो पनि हो, कमर्सियली सक्सेसफुल भइदियो भने त्यस्तो सिनेमाहरू अझै धेरै बन्छन्, तर एनफ छ जस्तो मलाई लाग्दैन। तर अब फिमेल सेन्ट्रिक मेल सेन्ट्रिक भन्दा पनि राम्रो सिनेमाहरू बन्नुपर्छ भन्ने नै हो अहिले त होइन, जेन्डर बायस्ड हुने भन्दा पनि अब राम्रो सिनेमा बन्नु नै पहिला सुरु त जरुरी छ होइन, त्यसमाथि पनि फिमेल सेन्ट्रिक मुभिजहरू कमर्सियली सक्सेसफुल भयो भने त हामी फिमेल एक्ट्रेसेसहरूलाई झन् राम्रो भइहाल्यो।
बेहुली फ्रम मेघौली राम्रो फिल्म हो भने किन?
मलाई
त्यो राम्रो फिल्म हो कि होइन भनेर जान्नलाई नै फिल्म बनाएको खास होइन। स्क्रिप्ट चाहिँ एकदम भयङ्कर राम्रो लागेर हामीले प्रड्युस गर्ने भनेर स्वस्तिमा खड्काको आइडिया थियो। अनि स्क्रिप्ट राम्रो लागिसकेर फिल्म बनाउँ भनेर त्यो बनिसके पछाडि चाहिँ अब अहिले जे पनि भन्न मिल्छ होइन, तर जहिले पनि मैले फिल्म बनाउँदाखेरि चाहिँ फिल्म रिलिज अगाडि मैले कहिले पनि आफ्नो फिल्मलाई राम्रो या नराम्रो भनेर भन्ने गरेको छैन, किनभने त्यो हामीलाई जस्तो लागे पनि हामीले जसको लागि बनाएको उहाँहरूले हेरिसके पछाडि कस्तो भनिदिनुहुन्छ त्यसमै भर पर्नुपर्छ होला। 2 बज्यो।
हाम्रो शङ्कर पाण्डेजीको चाहिँ के छ रोल कार्यकारी निर्मातामा?
हस्, thank you very much सबैजनालाई, उपस्थित सबैजनालाई thank you very